कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ जागृति, यानि कि रिभाइभल। यो रिभाइभल वा जागृति भन्ने शब्दलाई डिक्सनरीमा दुई प्रकारले व्याख्या गरेको हामी पाउँदछौँ। एन इम्प्रुभमेन्ट इन कन्डिसन अथवा अवस्था वा परिस्थितिको सुधारको लागि पनि जागृति अथवा रिभाइभल भनेर मानिसहरूले बुझ्ने गर्छन् भनेदेखिलाई restoration to life or consciousness, मरेको व्यक्तिलाई फेरि पुनर्जीवित गर्ने कुरालाई पनि रिभाइभ गर्ने अथवा रिभाइभल भन्ने कुराले मानिसहरूले बुझ्ने गरेको हामी समाजमा पाउँदछौँ। तर प्रश्न उठ्छ, आज हामीहरूको समाजमा, संसारमा यो पुनर्स्थापनाको अथवा जागृतिको आवश्यकता छ के, यो रिभाइभलको आवश्यकता छ के भन्ने कतिपय हाम्रो दिमागमा यो प्रश्नहरू आउन सक्छन्। अहिले हामीहरूको संसारमा अथवा हामीहरूको देशमा, समाजमा घटेको घटनाहरूलाई अखबारहरूमा सुन्दाखेरि, पढ्दाखेरि निश्चय पनि हामीलाई यो सङ्केत गर्दछ, हामीलाई यो सङ्केत हुँदछ कि वास्तवमा हामीहरूको समाजमा, हाम्रो देशमा, हामीले बसोबास गर्ने यो संसारमा जागृतिको आवश्यकता छ। व्यभिचार, बेरोजगार, हत्या, हिंसा, सामाजिक अपराध, अस्थिरता, नैराश्यताले यो समाजमा जग बसालेको छ। संसारमा मानिसहरूमा नैराश्यता व्यापक रूपमा फैलिँदै गएको छ। हुन त हिजोको दिनभन्दा आज समाजमा हर तवरले धेरै विकास उन्नतिका कुराहरू भएको हामी पाउँदछौँ। मानिसहरूको आर्थिक आय स्रोत पनि विगतको तुलनामा आज धेरै व्यापक रूपमा बढ्दै गएको हामी संसारमा पाउँदछौँ। र त्यसको बावजुदमा पनि मानिसहरू निराशा छन्, मानिसहरू आशावादी छैनन् र मानिसहरू डर भय त्रासमा जिरहेको कुरा हामी पाउँदछौँ। एकजना विश्वविख्यात गायककार जसको नाम हो माइकल जर्ज, उसले भनेको एउटा भनाइ मलाई याद आउँछ, it looks like a way to heaven but it feels like a way to hell. वास्तवमा हेर्दाखेरि स्वर्गको बाटो जस्तो लाग्छ, तर यथार्थमा चाहिँ नरकको अनुभूति हुन्छ। संसारमा उसले जुन धन सम्पत्ति कमायो, उसमा भएको सङ्गीत र गीतसँग भएको त्यो खुबीको कारणले गर्दाखेरि जुन ख्याति उसले प्राप्त गर्यो, जुन सम्पत्ति उसले प्राप्त गर्यो, त्यसको अनुभवको आधारमा उसले आफ्नो भनाइ, हृदयको धड्कनलाई उसले एउटा गीतमा उसले लेख्ने कोसिस गर्छ। र त्यो भन्दाखेरि उसले भनेको थियो, हेर्दा स्वर्गको बाटो जस्तो लाग्छ तर वास्तवमा नरकको अनुभूति हुन्छ। अब संसारमा हामीले हेर्दाखेरि वास्तवमा सम्पन्नता नै सबै थोक हो, ख्याति नै सबै थोक हो भन्ने कुरा आज विभिन्न मिडियामा पनि प्रचार प्रसार भएको हामी पाउँदछौँ। तर आज संसारमा यी कुराहरू व्यापक रूपमा मानिसहरूमा बढ्दै गए तापनि तर मानिसहरूमा नैराश्यताको समस्या व्यापक रूपमा बढ्दै गएको छ। मानिसहरू वास्तवमा मरे तुल्यको जीवन जिउन बाध्य भइरहेको छ। संसारमा आत्महत्याको दर हिजोभन्दा आज व्यापक रूपमा बढ्दै गएको छ। त्यसैले निश्चय पनि आज संसारको अवस्था परिस्थितिलाई हामीले निहालेर हेऱ्यो भनेदेखिलाई यो संसारमा, यो समाजमा, यो देशमा जागृतिको आवश्यकता छ। तर जागृति कहाँबाट आउँछ भन्ने बारेमा आज यहाँहरूको बिचमा बाइबल धर्मशास्त्रबाट एकजना राजाको बारेमा बताउन चाहन्छु, जुन राजाले आफ्नो राज्यकालमा कसरी आफ्नो देशलाई जागृतिमा दोहोऱ्याए र कसरी उसले आफ्नो देशमा सुधार ल्याए भन्ने बारेमा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। यहाँले बाइबल साथमा दिनुभएको छ भने दोस्रो इतिहास 34 अध्यायलाई आज हामी सरस्वती हेर्नेछौँ। राजा योशियाको बारेमा यहाँ उल्लेख गरेको छ। यही कुरा दोस्रो राजा 22 अध्यायमा पनि उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। योशिया राजा वास्तवमा इजरायलको इतिहासमा यहुदाको अन्तिम राजा थियो र त्योभन्दा अगाडि राज्य दुई भागमा विभाजित भएको थियो। उत्तरी भागमा 19 जना राजाहरूले राज्य गरे 10 कुलमा, तर त्यहाँ कोही पनि एकजना राजा पनि परमेश्वरको दृष्टिकोणमा असल ठहरिएन। तर तल दक्षिण भागमा दुई कुलले राज्य गरेका थिए र त्यसमध्येमा 20 जना राजाहरूमध्येमा 8 जना राजाहरू चाहिँ वास्तवमा परमेश्वरको भय मान्ने राजाहरू थिए भन्ने कुरा बाइबल धर्मशास्त्रमा इजरायलको राजाहरूको इतिहासको बारेमा उल्लेख गरेको हामी पाउँदछौँ। तर यी 8 जना राजाहरूमध्येमा पनि 5 जना राजाहरूले चाहिँ वास्तवमा समाजमा, आफ्नो राष्ट्रमा ठुलो परिवर्तन ल्याएको, जागृति ल्याएको बारेमा उल्लेख गरेको हामी पाउँदछौँ। 5 जना राजाहरूमध्येमा सुरुका राजा थिए आसा, त्यसपछि यहोशापात, योआस, हिजकिया र अन्तमा आएर चाहिँ योशिया राजाले चाहिँ आफ्नो देशलाई जागृतिमा दोहोऱ्याएको कुरा उल्लेख गरेको छ। त्यसले आज हामी विशेष गरिकन योशिया राजाले कसरी इजरायलको राजकीय इतिहासमा त्यहाँका मानिसहरूलाई जागृति ल्याउनमा उसले सहायता गरे भन्ने बारेमा चर्चा गर्न चाहन्छु। र पहिलो कुरा चाहिँ हामी यहाँ हेर्दछौँ 34 अध्यायको 1 पददेखि 3 पदलाई हामीले हेऱ्यो भनेदेखिलाई योशिया राजाले यस कारणले उसले त्यो अवस्था परिस्थितिमा जागृति ल्याउन उसले सके, किनभनेदेखिलाई यद्यपि त्यहाँ ठुलो खराब रीतिरिवाजहरूलाई त्यहाँ बढावा दिएको थियो, उसको आफ्नै बुबा आमोन र उसको बाजे मनश्शे पनि एकदमै खराब राजा थियो। इजरायलको इतिहासमा सबभन्दा धूर्त र खराब राजाको रूपमा उसको बाजे मनश्शेलाई त्यहाँ चिनिन्थ्यो। तर त्यसको बावजुदमा पनि त्यो राष्ट्रमा उसले ठुलो जागृति ल्याउन सफल भए। पहिलो कुरा चाहिँ उसले परमेश्वरको खोजी गरे भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। 34 अध्यायको 1 पददेखि 3 पदको पहिलो खण्डमा हेऱ्यो भनेदेखिलाई योशिया राजाले इजरायलको इतिहासमा जागृति ल्याए, किनभनेदेखिलाई उसले परमेश्वरको खोजी गरे। र दोस्रो कुरा चाहिँ उसले इजरायलको आराधनालाई, परमेश्वरप्रतिको आराधनालाई उसले पुनर्स्थापन गरे। He restore the worship. जुन प्रकारको आराधनामा मानिसहरू चुकेका थिए, झुकेका थिए, उनीहरू पछि परेका थिए, तर फेरि मानिसहरूलाई साँचो परमेश्वरको आराधनामा उसले फर्काए। र तेस्रो कुरा चाहिँ उसले परमेश्वरको वचनलाई फेरि पुनर्स्थापित गरे र वचन पालन गर्नको निम्ति उसले आफ्ना जातिहरूलाई उसले उत्साह दिए र जुन कारणले गर्दाखेरि त्यो ठाउँमा, त्यो देशमा ठुलो जागृति आयो भन्ने कुरा हामी इजरायलीहरूको राजाहरूको इतिहासमा हामी पाउँदछौँ। जब योशिया राजाले राज्य गरे, यहाँ उल्लेख गरेको छ जब ऊ 8 वर्षका थिए। र त्यति मात्र होइन, उसले राज्य गर्नुभन्दा अगाडि उसका बाउ आमोन र उसका बाजे मनश्शेले इजरायलमा धेरै खराबी कामहरू गरेका थिए। र जब उसको पालामा उसले अब उसको राज्यलाई शासन गर्नको निम्ति उसको शासन उसको हातमा आयो, धर्मशास्त्रमा उसको बारेमा तीनटा कुरा उल्लेख गरेको हामी पाउँदछौँ। राजगद्दी आरोहण गर्दा योशिया 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्षसम्म राज्य गरे। तर उसको बारेमा तीनटा कुरा उल्लेख गरेको छ। पहिलो कुरा चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे असल कुरो थियो त्यही गरे। दोस्रो कुरा, तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। र तेस्रो कुरा चाहिँ तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोजी गर्न सुरु गरे। यद्यपि समस्या नैतिक थियो, मानिसहरू वास्तवमा परमेश्वरबाट टाढा थियो, यद्यपि समस्या राजनैतिक थियो, यद्यपि समस्या त्यति बेला भौतिक थियो, तर त्यसको समाधान चाहिँ वास्तवमा आत्मिक थियो भन्ने कुरा उसले पहिचान गरेको थियो। जबसम्म परमेश्वरसँगको सम्बन्धमा हामी फर्काउँदैनौँ, जतिसुकै उन्नति भए तापनि मानिसहरू सुख हुँदैन, मानिसहरू खुसी हुँदैन भन्ने कुरालाई उसले जानेको कारणले गर्दाखेरि सबभन्दा पहिलो काम उसले जब राज्य उसको हातमा आउँछ, उसले गर्ने पहिलो काम चाहिँ उसले परमेश्वरको खोजी गरे भनेर भन्दछ। यद्यपि उसको बाउ पनि खराब थियो, खराब राजाको रूपमा चिनिन्थ्यो अमन राजा, र उसको बाजे पनि मनश्शे पनि इजरायलको इतिहासमा सबभन्दा खराब राजाको बारेमा चिनिन्थ्यो। यहाँसम्म कि उसको बारेमा उल्लेख गरेको छ दोस्रो इतिहास 33:9 जुन खराबी काम गरेको कारणले गर्दाखेरि वरपरका देशहरूलाई, राज्यहरूलाई परमेश्वरले दण्ड दिनुभयो, नाश गर्नुभयो, त्योभन्दा पनि बढी खराबी काम चाहिँ उसले आफ्ना देशवासीहरूलाई गर्न लगाए भन्ने बारेमा मनश्शे राजाको बारेमा उल्लेख गरेको बालधर्मशास्त्रमा हामी देख्दछौँ। तर यस्तो इतिहास भए तापनि त्यो पुर्खाउलीमा पनि एकजना यस्तो राजा थियो उसको पुस्तामा जो चाहिँ वास्तवमा साँचो रूपमा परमेश्वरको भय मान्ने, जसलाई वास्तवमा इतिहासमा a man after God's own heart भन्नुको मतलब परमेश्वरको हृदयले चाहेको राजा भनेर चिनिन्थ्यो, दाउद राजा। त्यो असल नमुनालाई उसले पछ्याउने निर्णय गर्यो। जुन प्रकारको अवस्था परिस्थिति थियो त्यो परिस्थितिमा त्यस्तै प्रकारले राज्य गरेर अन्त गर्ने उसको त्यो मन भएन। त्यहाँ कुनै परिवर्तन ल्याउनुपर्छ, त्यो राज्यमा कुनै पनि हामीले हालतमा सुधार ल्याउनुपर्छ भन्ने उसको त्यो सोच थियो। तर सुरुवात उसले परमेश्वरबाट गर्दछ। त्यसले उसले सबभन्दा पहिला उसले के गर्यो? परमेश्वरको खोजी गर्यो, परमेश्वरमा ऊ फर्केर गयो। परमेश्वरबाट परमेश्वरले यो अवस्था परिस्थितिलाई कसरी हेर्नुहुन्छ र परमेश्वरले कसरी यसलाई सम्हाल्नुहुन्छ भन्ने बारेमा बुझ्नको निम्ति परमेश्वरको उसले खोजी गर्यो भन्ने कुरा बालधर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। आजको हाम्रो देशको, समाजको, संसारको अवस्था परिस्थिति हामीले हेर्ने भनेदेखिलाई निश्चय पनि विकराल अवस्था परिस्थितिबाट गुजिरहेको छ भन्ने कुरामा हामीलाई शङ्का छैन। र त्यस्तो सुरुवात चाहिँ यसमा हामीले परिवर्तन ल्याउने हो भनेदेखिलाई, यहाँ जागृति ल्याउने हो भनेदेखिलाई यसको सुरुवात चाहिँ जहिले पनि परमेश्वरबाट हुन्छ। किनकि परमेश्वर सारा सृष्टिका मालिक, सबै कुरा उहाँको नियन्त्रणमा छ। उहाँले यो घटना अवस्था परिस्थितिलाई कसरी हेर्नुहुन्छ, कसरी इन्टरप्रेट गर्नुहुन्छ, कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ भन्ने कुरा जबसम्म परमेश्वरको दृष्टिले हामीले हेर्न सक्दैनौँ तबसम्म समाजमा जतिसुकै राजनीतिक, आर्थिक, सामाजिक सुधार भए तापनि त्यहाँ मानिसहरू साँचो रूपमा सुखी हुन्छ, खुसी हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। यो रहस्यलाई राजा योशियाले बुझेको कारणले गर्दाखेरि पहिलो काम चाहिँ उसले परमेश्वरको खोजी गरे। मत्ती 7:7 पनि उल्लेख गरेको छ यहाँनिर, माग त तिमीलाई दिइनेछ, खोज त तिमीलाई भेटाउनेछौ, घचघच्याऊ त तिम्रो लागि ढोका उगारिनेछ। यो परमेश्वरको प्रतिज्ञा हो। जब हामी माग्छौँ परमेश्वरमा, जागृतिको माग गर्छौँ, परिवर्तनको जब हामी माग गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ त्यो माग। मागेर मात्र पर्याप्त छैन। यहाँ भनेको छ खोजी गर। परमेश्वरको हामीले खोजी गर्नुपर्छ, किनकि सारा सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो घटना अवस्था परिस्थितिलाई कसरी बुझ्नु भएको छ, उहाँको योजना के छ, उद्देश्य के छ र यो कुन कारणले आज यो परिस्थितिमा हामी छौँ भन्ने कुरा बुझ्नको लागि जबसम्म परमेश्वरको सम्बन्ध र परमेश्वरको सम्पर्कमा हामी जाँदैनौँ, तबसम्म हामीले यसलाई सही प्रकारले बुझ्न सक्दैनौँ र सही प्रकारले हाम्रो समाजमा हामी परिवर्तन ल्याउन सक्दैनौँ। त्यसैले बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, मानिस जातिको सबभन्दा ठुलो समस्या चाहिँ वास्तवमा राजनीतिक, भौतिक र आर्थिक भन्दा पनि मानिस जातिको सबभन्दा ठुलो समस्या चाहिँ आत्मिकी हो। त्यसैले रोमी 3:23 उल्लेख गरेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। पापको कारणले गर्दाखेरि परमेश्वर वास्तवमा को हुनुहुन्छ, परमेश्वरको इच्छा के हो, उद्देश्य के हो भन्ने त्यो कुरा मानिसहरूले अब बुझ्न छोडे। किन? किनकि पापको कारणले गर्दाखेरि। तर पापलाई चाहिँ वास्तवमा के भन्छ बाइबल धर्मशास्त्रमा, के कारणले मानिसको जीवनमा पाप आउँछ, त्यसको परिणाम के हो भन्ने बारेमा रोमी 6:23 उल्लेख गरेको छ, पापको ज्याला मृत्यु हो। त्यसैले आज संसारमा हरेक मानिसहरू मृत्युको डर भई त्रासमा जिरहेको छ। यो केवल शारीरिक मृत्यु मात्र होइन, बाइबल धर्मशास्त्रले आत्मिक मृत्युको बारेमा कुरा गरेको छ। र आत्मिक मृत्यु चाहिँ वास्तवमा तीनवटा कारणले हुन्छ भन्ने बारेमा एफिसी 2:1-3 उल्लेख गरेको छ। संसारको कारणले, शैतानको कारणले र शरीरको कारणले। संसारको जुन खराब रीत छ त्यो खराबी कुराहरूलाई पछ्याएको कारणले गर्दाखेरि आज मानिसहरूले परमेश्वरलाई चिन्न सकेन, भेट्न सकेन, उनीहरू नरकतिर लम्किनेछ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। आज शैतानको शक्तिमा भरोसा गरेको कारणले गर्दाखेरि मानिसहरू नरकतिर लम्किनेछ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। र त्यस्तो कुरा चाहिँ शारीरिक अभिलाषाको पछि लागेको कारणले गर्दाखेरि आज मानिसहरूमा त्यो सन्तुष्टि छैन, खुसी छैन, जागृति छैन, आत्मिक रूपमा म बाँचेको छु भन्ने त्यो अनुभूति मानिसहरूमा छैन, किनभनेदेखिलाई शारीरिक अभिलाषाको पछि लागेको छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। आज धेरै मानिसहरू भन्ठान्छन्, म त मण्डली गएको छु त्यस कारणले गर्दाखेरि ममा जागृति आउँछ। मण्डली जाँदैमा पनि वास्तवमा जागृति आउँछ भन्ने कुनै ग्यारेन्टी छैन, किनकि मण्डली जान परमेश्वरको खोजी गर्न नै भन्ने कुरा ग्यारेन्टी छैन। आज संसारमा धेरै प्रकार धेरै मानिसहरूले आज परमेश्वरलाई गलत प्रकारले प्रयोग गरेको हामी पाउँदछौँ। धर्मको नाममा सम्पन्नता, सुखविलासिता, शक्तिको पछि लागेको, धर्म र परमेश्वरलाई केवल माध्यमको रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि आज यद्यपि धर्म कर्मको नाममा पनि मण्डलीमा पनि संसारमा पनि विकृतिहरू विद्यमान भएको कुराहरू हामी संसारमा देख्दछौँ। त्यसैले आज हामीले सोध्नुपर्ने प्रश्न चाहिँ वास्तवमा परमेश्वरलाई हामीले आफ्नो जीवनको अन्तिम गन्तव्य बनाउँदैछौँ कि अथवा परमेश्वरलाई आज हामीले सम्पन्नता, सुखविलासिता, शक्तिको लागि एउटा माध्यम बनाउँदैछौँ? धेरै मानिसहरूले यद्यपि आज परमेश्वरलाई अन्त आखिरी गन्तव्य बनाउनको साथो एउटा सुखविलासिता, शक्ति र सम्पन्नताको माध्यम बनाएको कारणले गर्दाखेरि यद्यपि धर्मको नाममा पनि व्यापक रूपमा समाजमा विकृति फैलेको कुराहरू हामी पाउँदछौँ। त्यसैले जब हामी समाजको अवस्था परिस्थितिलाई देख्दछौँ, निश्चय पनि यो परिस्थिति हामीलाई सन्तोषजनक छैन, तर यसमा परिवर्तन ल्याउने हो भनेदेखिलाई सुरुवात जहिले पनि परमेश्वरबाट हुन्छ र परमेश्वरको जब हामी खोजी गर्छौँ भनेदेखिलाई परमेश्वरले त्यसको उपाय पठाउनुहुन्छ। योशिया राजाले पनि त्यति बेलाको अवस्था परिस्थितिमा विकराल अवस्थामा पनि उसले एउटा ठुलो समाजमा देशमा जागृति ल्याउन ऊ सफल भए, किनभने पहिलो कुरा चाहिँ उसले परमेश्वरको खोजी गरे। 34 अध्यायको तेस्रो पदको दोस्रो खण्डदेखि 13 पदसम्म हेऱ्यो भनेदेखिलाई त्यहाँ उल्लेख गरेको छ कि उसले त्यहाँ भएका खराबी कुराहरूलाई सबै कुरालाई उसले हटाए मात्र होइन, परमेश्वरको साँचो आराधनालाई उसले पुनर्स्थापन गरे। He sought the Lord. र दोस्रो कुरा चाहिँ he restored true worship of God. परमेश्वरको साँचो आराधनालाई उसले फर्काए। खराबी रीतिरिवाजहरू सबै कुरालाई उसले हटाइदिए। मान्छेहरू वास्तवमा रीत भनेर त्यसको पछि लाग्छ, तर असत्य त्यो अधर्म हो भनेदेखिलाई रीतिरिवाजको नाममा त्यसलाई हामीले बढावा दिनु हुँदैन, स्थान दिनु हुँदैन भन्ने कुरालाई उसले बुझेको कारणले गर्दाखेरि जति पनि त्यति बेलामा भएका सबै खराबी रीतिरिवाजलाई उसले हटाइदिए, मन्दिरमा भएका अशुद्ध कुरालाई उसले हटाइदिए र परमेश्वरको आराधना हुने मन्दिरलाई फेरि उसले पुनर्निर्माण गरे र फेरि उसले बनाउने काम गरे भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसले पहिलो कुरा त निश्चय पनि हामी परमेश्वरमा फर्किनुपर्छ। परमेश्वरमा फर्किँदै मात्र पनि साँचो रूपमा हामीमा जागृति आउँदैन र हाम्रो हृदयमा वास्तवमा परमेश्वरको साँचो आराधना हुनुपर्छ। किन हृदयमा? बाइबल धर्मशास्त्रले भन्छ पहिलो कोरिन्थी 6:19 हामीहरूको यो हृदय चाहिँ वास्तवमा पवित्र आत्माको मन्दिर हो। यो शरीरमा पवित्र आत्माले वास गर्नुहुन्छ। त्यसले बाह्य रूपमा मैले के गर्छु भन्ने कुरा भन्दा पनि भित्री हृदयमा मेरो हृदय कतिको सफा छ, परमेश्वरमा कतिको शुद्ध छ, त्यो कुराले तपाईँ र मेरो परमेश्वरप्रतिको आराधनालाई प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसले बाहिर हामीले के गर्यौँ भन्ने कुरा होइन, तर भित्र हाम्रो हृदय कस्तो छ, किनकि हामीहरूको शरीरलाई बाइबल धर्मशास्त्रमा व्याख्या गर्दा यो पवित्र आत्माले वास गर्ने मन्दिर भन्दछ। मन्दिर चाहिँ वास्तवमा हामी भित्र छ, तर हामीमा नै अशुद्ध कुराहरू छ, फोहोर कुराहरू छ। रात दिन व्यभिचार अधर्मका कुराहरूलाई हाम्रो आँखामा, हाम्रो दृष्टिमा, हाम्रो सोचमा, हाम्रो ओठमा हामी स्थान दिन्छौँ भनेदेखिलाई निश्चय पनि त्यो हृदयमा परमेश्वरको आराधना हुँदैन। त्यसैले पनि येशू ख्रीष्टले जब सामरी स्त्रीलाई भेट्नुभयो, यूहन्ना 4:24 त्यहाँ भन्नुभएको छ, उहाँले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। हामीले देख्ने दृश्यमा होइन, किनकि परमेश्वर त आत्मा हुनुहुन्छ, आत्मामा उहाँलाई पुज्नुपर्छ र सत्यतामा पुज्नुपर्छ। यो असत्य अधर्म जुन समाजमा विद्यमान छ, रीतिरिवाजको नाममा, एउटा संस्कारको नाममा जुन एउटा मिथ्याका कुराहरू मानिसहरूले अन्धाधुन्द पछ्याइरहेका छन्, यी कुरालाई जब बढावा दिन्छौँ निश्चय पनि सत्य परमेश्वरको हामी साँचो आराधना गर्न सक्दैनौँ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, धन्य ती हृदयमा शुद्ध हुनेहरू जसले परमेश्वरलाई देख्दछ। मत्ती 5:8 बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसैले आराधना वास्तवमा हाम्रो हृदयबाट सुरु हुन्छ। जब हाम्रो हृदयमा खराब कुराहरू छ, खराब कुरालाई हामी स्थान दिन्छौँ भनेदेखिलाई साँचो रूपमा हामी कहिले पनि परमेश्वरलाई भेट्न सक्दैनौँ। योशिया राजाले त्यति बेलाको समयमा फोहोर कुराहरू, खराब कुरा हटाउनको लागि कुनै पनि कसरत उसले बाँकी राखेन, कुनै पनि कसरत उसले बाँकी राखेन। हर तौरले उसले प्रयास गरेको कुराहरू 34 अध्यायको 3 पददेखि तल उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। हामीहरूको जीवनमा पनि हामी साँचो जागृति चाहन्छौँ भनेदेखिलाई परमेश्वरको खोजी गरेर मात्र पर्याप्त छैन, परमेश्वरको साँचो आराधना हुनुपर्छ। त्यो आराधना हुने ठाउँ चाहिँ बाह्य ठाउँभन्दा पनि हाम्रो भित्री हृदय हो। यो भित्री हृदयमा पवित्र आत्माको मन्दिर हो भनेदेखिलाई त्यहाँ परमेश्वरले वास गर्छ भनेदेखिलाई त्यहाँ आराधना हुनको लागि के कुराले असर पारिरहेको छ, त्यसको लागि कुनै पनि कदम चाल्न, ती फोहोर कुराहरू हटाउन कुनै पनि कदम चाल्न हामी पछि पर्नु हुँदैन। धेरै पटक हामीहरूको भित्री हृदयलाई खराब कुराले, बाह्य कुराले असर पारेको छ, खराब सङ्गतले असर पारेको छ हामीहरूलाई, खराब सञ्जालले हामीलाई असर पारेको छ र खराब संसारले हामीलाई असर पारेको छ। हाम्रो भित्री कुराहरूलाई नचाहिने कुराहरू हेर्ने बानी छ, नचाहिने कुराहरू सुन्ने बानी छ, नचाहिने कुराहरू बोल्ने बानी छ, नचाहिने सङ्गतमा हामी लागि पर्छौँ। जुन कारणले गर्दाखेरि हामीलाई थाहा छ यो परमेश्वरको दृष्टिकोणमा खराब हो भन्दा भन्दै पनि यी कुरालाई जब हामी स्थान दिन्छौँ, परमेश्वरको साँचो आराधनामा हामी कहिले पनि फर्कन सक्दैनौँ। र त्यति मात्र होइन, हामीहरूको आन्तरिक हृदयमा पनि खराब सोच विचारहरूलाई हामी स्थान दिन्छौँ भनेदेखिलाई त्यहाँ साँचो रूपमा परमेश्वरको आराधना हुँदैन। योशिया राजाले इजरायलको इतिहासमा ठुलो जागृति ल्याए। कारण किन? पहिलो कुरा त उसले परमेश्वरको खोजी गरे, दोस्रो कुरा परमेश्वरको आराधनालाई पुनर्स्थापन गरे। आज पनि हाम्रो जीवनमा, परिवारमा, समाजमा, संसारमा हामीले जागृति चाहने हो भनेदेखिलाई साँचो परमेश्वरको खोजी हामीले गर्नुपर्छ र त्यो परमेश्वरको आराधनामा हामी फर्किनुपर्छ। र तेस्रो कुरा हामीले हेऱ्यो भनेदेखिलाई यहाँ उल्लेख गरेको छ 34 अध्यायको त्यसपछि 14 पददेखि 22 13 पदको मुनि हेऱ्यो भनेदेखिलाई मन्दिर त्यहाँनिर सफा गर्ने क्रममा, अशुद्ध कुराहरू त्यहाँ फाल्ने क्रममा उनीहरूले परमेश्वरको वचन फेला गरे। त्यति बेलाको पुजारीले, त्यति बेला हिल्किया भन्ने एकजना पुजारीले त्यो मन्दिरमा परमेश्वरको वचन फेला परे। र त्यसपछि ल्याएर त्यति बेलाको सचिव सापानले अब त्यो वचन चाहिँ राजा कहाँ लिएर आउँछ। अनि राजाले त्यो वचन पढ भन्दाखेरि उसले आफ्नो लुगाहरू च्याट्छ, त्यो राजकीय पोसाक उसले च्याट्छ र परमेश्वरमा नम्र भएर परमेश्वरलाई उसले दण्डवत गर्छ, पश्चाताप गर्छ। हामी कति धेरै परमेश्वरको वचनबाट टाढा गएका रहेछौँ। परमेश्वरको वचन, परमेश्वरको नियम भन्दा पनि हामीहरूको समाज, हामीहरूको संसार कति टाढा गएको रहेछ भन्ने त्यो यथार्थतालाई उसले जब मानिलिन्छ, स्वीकार्छ, परमेश्वरमा उसले पश्चाताप गर्छ, परमेश्वरमा ऊ नम्र हुन्छ। विशेष गरिकन 27 पदमा पुगेपछि यहाँ उल्लेख गरेको छ, परमेश्वर स्वयंले पनि तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले त्यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु। परमप्रभु भन्नुहुन्छ, तेरो कुरा, तेरो विलाप, तेरो अनुरोधलाई मैले सुनेको छु। त्यति मात्र होइन, यसै कारण म तँलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यद्यपि यो संसारमा विकृति फैलेको छ, विडम्बना छ, तर पनि तँ शान्तिसँग आफ्नो पुस्तामा फर्किनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैन। तैँले मेरो खोजी गरेको कारणले गर्दाखेरि, तैँले साँचो रूपमा पश्चाताप गरेर मेरो आराधनामा फर्केको कारणले गर्दाखेरि अब आउनेवाला विपत्तिमा तँ सहभागी हुने छैनस्। यो परमेश्वरको प्रतिज्ञा योशिया राजाको निम्ति थियो। कारण किन? किनकि जब परमेश्वरको वचन पढियो, त्यो वचनबाट हामी कति टाढा गएका रहेछौँ र हामी चाहिँ परमेश्वरको वचनमा फर्किनुपर्छ भन्ने कुरालाई उसले महसुस गरे मात्र होइन, सारा इजरायलीहरूलाई उसले त्यो उर्दी दिए। त्यसले अचम्म कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। बाइबलले राजाको बारेमा उल्लेख गर्दाखेरि यहाँ 34 अध्यायको अन्तमा उसको जीवनकालभरि चाहिँ इजरायलीहरूले परमेश्वरको खोजी गरे, परमेश्वरलाई पछ्याए। 33 अध्यायमा, के अरे 34 अध्यायको 33 पदमा योशियाले इजरायलीहरूका सारा इलाकाहरूबाट सबै घृणित कुराहरू उसले हटाइदिए। र त्यसपछि यहाँ भनेको छ, तिनी बाँचुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू तर्केनन्। परमेश्वरको आराधनामा ऊ फर्के, परमेश्वरको आराधनामा इजरायलीहरूलाई फर्काए र परमेश्वरको आराधनामा त्यतिका मानिसहरूलाई फर्काए र परमेश्वरको वचनको आज्ञा पालन लगाउन ती मानिसहरूलाई उत्साह दिएको कुराहरू हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। हामीहरूको समाजमा, हामीहरूको संसारमा, हामीहरूको व्यक्तिगत जीवनमा पनि हामी परिवर्तन चाहन्छौँ भनेदेखिलाई परमेश्वरको हामीले खोजी गर्नुपर्छ। हामीहरूको जीवनमा, हामीहरूको पेसामा, हामीहरूको परिवारमा, हामीहरूको पैसामा अथवा हामीहरूको पढाइमा परमेश्वर वास्तवमा के चाहनुहुन्छ, परमेश्वरको खोजी गर्ने बानी। त्यति मात्र होइन, परमेश्वरको आराधनामा हामी फर्किनु। त्यो आराधना गर्ने ठाउँ भनेको हामीहरूको हृदय हो, जसलाई बाइबल धर्मशास्त्रले पवित्र आत्माको मन्दिर भन्छ। यो मन्दिरमा जब अशुद्ध व्यभिचारका कुराहरू हुन्छ, साँचो परमेश्वरलाई हामी कहिले पनि देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ, उहाँलाई हामीले आराधना गर्न सक्दैनौँ। हाम्रो हृदय शुद्ध हुनुपर्छ। खराब कुरा, मैला कुरा, फोहोर कुरालाई हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ र परमेश्वरको साँचो आराधनामा हामी फर्किनुपर्छ। र तेस्रो कुरा चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा हामी फर्किनुपर्छ। वचन मुताबिक जब हामी जिउँछौँ भनेदेखिलाई परमेश्वरले निश्चय पनि हाम्रो जीवनलाई सुधार, हाम्रो जीवनमा सुधार ल्याउनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरले उदेकको अचम्मको काम गर्नुहुन्छ र हामीलाई पुनर्जीवित गर्नुहुन्छ। मन्दिरमा परमेश्वरको वचन हरायो, यो चाहिँ एकदम अचम्मको कुरा छ यहाँनिर। जुन मन्दिरमा वास्तवमा जहिले पनि परमेश्वरको प्रचार हुनु, वचनको प्रचार हुनुपर्ने, वचनको पढाइ हुनुपर्ने, वचनको बारेमा मनन हुनुपर्ने, तर त्यो मन्दिरमा नै परमेश्वरको वचन हराउन थाल्यो। धेरैपल्ट आज संसारमा हामीले हेऱ्यो भनेदेखिलाई पनि आज मानिसहरूको परिवारमा, मानिसहरूको व्यक्तिगत जीवनमा, यद्यपि मण्डलीमा जाँदा पनि परमेश्वरको वचन हामी नपाउने भइसकेको छ। अधिकांश बेला यो लेखकले यस्तो भनेको छ, यो पुस्तकले यस्तो भनेको छ र पुस्तक र लेखकको कुराहरूलाई परमेश्वरको वचनभन्दा बढी हामी स्थान दिने हाम्रो बानी छ। वचन प्रचार गर्ने परमेश्वरको पुलपिटबाट आज परमेश्वरको वचनभन्दा पनि आफ्नो अनुभवका कुराहरू, आफ्नो विभिन्न घुमाएका कुराहरू, कथा कहानीमा आज मानिसहरूले वचनको भागलाई अन्त गर्दछ। जुन कारणले गर्दा आज हामीलाई अचम्म लाग्दैन, धेरै मण्डली बनाउँदा ठाउँहरू पनि वास्तवमा आज मरुतुल्य छ। मानिसहरूमा जागृति छैन, परमेश्वरमा वास्तवमा जागृत भएको त्यो अनुभूति छैन। किनकि आज धेरै मण्डलीहरूमा पनि, हामीहरूको समाजमा पनि, संसारमा परमेश्वरको वचन हराउन थालेको छ। व्यक्तिगत जीवनमा पनि आज संसारमा के भइरहेछ भनेर बुझ्न जान्नको लागि रात दिन हामी समाचार हेर्दछौँ, सामाजिक सञ्जाल हामी हेर्दछौँ, तर परमेश्वरको वचनमा परमेश्वरले के भन्दै हुनुहुन्छ, मेरो जीवनमा, मेरो परिवारमा, मेरो भविष्यमा, संसारमा परमेश्वरको विचार के छ, सोच के छ भन्ने बुझ्नको लागि परमेश्वरको वचनतिर हामी फर्केर हेर्दैनौँ र परमेश्वरको वचन पढ्ने बानी हामीसँग छैन, हामीसँग फुर्सद छैन, हामी धेरै पटक बहाना गर्छौँ। अनि आज मलाई अचम्म लाग्दैन, किन आज हामीहरूको संसार मरेतुल्य छ, किन आज हामीमा त्यो प्रकारको आत्मिक जागृति छैन, किनकि परमेश्वरको वचनलाई आज हामीले स्थान दिने हामीहरूको बानी छैन। योशिया राजाले इजरायलको इतिहासमा ठुलो जागृतिले ल्याए। यसको प्रमुख तीनवटा कारणहरू, परमेश्वरको खोजी गरे पहिलो कुरा, परमेश्वरको आराधनालाई उसले पुनर्स्थापन गरे र परमेश्वरको वचन मुताबिक जिउने उसले प्रण गरे। हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा, समाजमा, परिवारमा, संसारमा आज हामी परिवर्तन चाहन्छौँ भनेदेखिलाई सुरुवात जहिले पनि तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धबाट हुन्छ। साँचो परमेश्वरको हामी खोजी गर्छौँ के? कि आज रीतको नाममा, रीतिथितिको नाममा आज मिथ्या कुराहरूलाई, जुन कुरामा कुनै सत्य छैन, यी कुरालाई हामीले पछ्याइरहेका छौँ। साँचो कुरा के हो भन्ने कुराको खोज हामीमा छ के? त्यो सत्य परमेश्वरको हामी खोजी गर्छौँ के? र दोस्रो कुरा, त्यो परमेश्वरलाई सही प्रकारले हामीले आराधना गर्छौँ के? के आज त्यही फोहोर मैला कुराहरूलाई हाम्रो हृदयमा हामीले स्थान दिइरहेका छौँ? त्यो भनेदेखिलाई हामी साँचो रूपमा परमेश्वरको आराधना कहिले पनि गर्न सक्दैनौँ। त्यति मात्र पर्याप्त छैन। तेस्रो कुरा चाहिँ साँचो रूपमा परमेश्वरको वचनको आज्ञाकारितामा हामी फर्किनु पर्दछ। त्यसले बाइबल धर्मशास्त्रमा परमेश्वरको वचन भन्नाले दुईटा कुरालाई सङ्केत गर्दछ। येशू ख्रीष्टलाई पनि वचन भनेर भन्दछ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो र वचन देह हुन आयो। यूहन्ना 1 अध्यायको 1 पददेखि र 14 पदमा त्यहाँनिर वचन देह हुन आयो, शरीर हुन आयो भने मतलब आदिमा वचन थियो, वचन भनेको येशू ख्रीष्ट वचन हो। आदिमा वचन थियो, आदिमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो र येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो र येशू ख्रीष्ट चाहिँ वास्तवमा शरीर हुन आयो। वचन चाहिँ वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले दाबी गर्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। त्यसैले उहाँले भन्न सक्नुहुन्छ, बाटो मै हुँ, परमेश्वरलाई भेट्ने, परमेश्वरको खोजी गर्ने हो भनेदेखिलाई साँचो परमेश्वर मै हुँ, साँचो परमेश्वरको बाटो मै हुँ। परमेश्वरको वचनको सत्यताको बारेमा जान्ने हो भनेदेखिलाई त्यो सत्य पनि मै हुँ। त्यति मात्र होइन, आज मानिसहरू मरेतुल्यको जीवन जिरहेको छ, साँचो जीवन पनि मै हुँ।
अनन्त जीवन पनि मै हुँ। त्यही भएर उहाँले दाबी गर्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आज उहाँमा चाहिँ साँचो रूपमा हामीले जागृतिको अनुभूति गर्न सक्दछौँ। त्यसैले परमेश्वरको खोजी गरौँ, परमेश्वरको आराधनालाई हाम्रो जीवनको प्रमुख भाग बनाऊँ र परमेश्वरको आज्ञा पालनमा हामी लागि पर्यो भनेदेखिलाई आज निश्चय पनि परमेश्वरले हामीलाई जागृत बनाउनुहुन्छ। हाम्रो परिवारलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई, संसारले जागृत बनाउनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु, मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा।